धेरैजना महानुभावहरूले चाहिँ मलाई हामी यो हैन राइट टु वर्क, हाम्रो इमिग्रेसन स्टेटस, जब हामी काम नयाँ सुरुवात गर्छौँ त्यति बेला चाहिँ यो मान्छे यो देशमा काम गर्न सक्छ भन्ने एउटा सेयर कोड चाहिँ हामीले प्रदान गर्नुपर्ने हुन्छ। यो बताइदिनु भनेर भन्नुभएको छ। आज म त्यो तपाईँहरूलाई बताउन लागिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो यहाँहरूले झोलमोल्डा युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि हैन गुगलमा सर्च गर्नुहोस्। तपाईँसँग अलरेडी लिङ्क छैन भने मैले नर्मली यहाँ ई भिजा सेयर कोड भनेर सर्च गरेपछि हैन तल देख्न सक्नुहुन्छ view and prove your immigration status get a share code भन्ने आएछ। यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ हैन view and prove your immigration status get a share code भन्ने देख्न सक्नुहुन्छ। यसमा मैले तपाईँको हैन अलिक तल स्क्रोल डाउन गर्दै गएपछि चाहिँ के देख्छु भनेदेखि त्यहाँ तपाईँको prove your right to work भन्ने देख्छु, त्यहाँ क्लिक गर्छु। त्यस पछाडि भन्ने गेट अ सेयर कोड अनलाइनमा क्लिक गर्छु हैन, र त्यस पछाडि युजिङ इमिग्रेसन डकुमेन्ट्स भन्नेमा क्लिक गर्छु। त्यस पछाडि नेक्स्टमा यसले लैजान्छ get a share code online भन्ने देखाउँछ। त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ अलिकति तल स्क्रोल डाउन गर्नुभएपछि स्टार्ट now भन्नेमा यो कतिपय फेजमा तपाईँले अलिक अगाडि नै स्क्रोल डाउन गर्नुभयो भने समटाइम तपाईँले स्टार्ट now भन्ने अगाडि नै देख्न सक्नुहुन्छ हैन। यो अगाडि नै देख्नुभयो भनेदेखि तपाईँले यसलाई अगाडि नै क्लिक गर्न पनि सक्नुहुन्छ है त। यसरी यो गरिसकेपछि तपाईँले tell us about your immigration status भन्छ, यहाँ एउटा सेलेक्ट गरेर तपाईँले कन्टिन्यूमा खिच्न पर्ने हुन्छ। कन्टिन्यूमा खिचिसकेपछि तपाईँले तपाईँको प्राय यति बेला तपाईँले चाहिँ पासपोर्ट चाहिँ एड गरिसक्नु भएको छ भने पासपोर्टबाट तपाईँ लगइन हुनुपर्ने हुन्छ। तर तपाईँ यदि पासपोर्ट एड गरिसक्नु नभएको अवस्थामा तपाईँ biometric resident card or permit select गर्नुपर्ने हुन्छ है त। यसमा ध्यान पुर्याउनु होला र कन्टिन्यू गर्नुहुन्छ। कन्टिन्यू गरेपछि यसले तपाईँको हैन डेट अफ बर्थ माग्छ। डेट अफ बर्थ मागिसकेपछि तपाईँलाई चाहिँ वान टाइम पासपोर्ट चाहिँ केमा पठाउने ओटिपी भनेर सोध्छ। तपाईँले इमेल युज गर्नुभएको अथवा तपाईँको मोबाइल फोनमा भए टेक्स्ट मेसेजमा आउँछ। यो एउटा सेलेक्ट गरेपछि कन्टिन्यू खिचेपछि तपाईँले सेक्युरिटी कोड पठाउँछ which is OTP. त्यो त्यसमा हालिसकेपछि तपाईँले चाहिँ हैन छवटा नम्बर हुन्छ, त्यसलाई कन्टिन्यू खिच्नु होला। यसरी कन्टिन्यू खिचिसकेपछि तपाईँको आफ्नो हैन यहाँ युकेमा बस्न यताउता भन्ने चाहिँ तपाईँको आफ्नो एउटा प्रोफाइल खुल्छ। त्यो प्रोफाइल खुलिसकेपछि तपाईँले चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि अलिकति स्क्रोल डाउन गरेर चाहिँ तपाईँले चाहिँ हैन सेयर अ कोड भन्नेमा चाहिँ खिच्न पर्ने हुन्छ हैन। यसरी यहाँ खिचिसकेपछि चाहिँ तपाईँले चाहिँ के आउँछ भन्दाखेरि तपाईँको हैन details to give your employer share code भनेर यसरी चाहिँ नि लेटर्स र अल्फाबेट भएको यसरी यो आउँछ कोड। यो कोड चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। साथै त्यहाँ तपाईँले email send code by email भनेर तपाईँले चाहिँ तपाईँको काम गर्ने ठाउँको इमेल लिनुभएको छ भने डाइरेक्ट त्यहाँ तपाईँले सेन्ड गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले आफ्नो सेयर कोड हैन तपाईँले नयाँ काम गर्ने ठाउँमा पठाउन सक्नुहुन्छ। यो भिडियो सक्दो तपाईँको आफ्नो साथीभाइहरूले पनि सेयर गरिदिनु होला र तपाईँले सेभ गरेर पनि राख्नुहोला, विशेष गरी किनभने तपाईँलाई चाहिँ हैन फेभरेटमा सेभ गरेर राख्नुभयो भने कुनै समयमा तपाईँलाई अहिले नचाहे पनि कुनै समयमा चाहिएको बेला ह्यान्डी युजफुल हुन सक्छ।